तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 27 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 11 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्व पञ्चमी तिथि बिहान 8:36 सम्म रहनेछ। त्यसपछि षष्ठी तिथि पूर्व फाल्गुनी नक्षत्र दिउँसो 12:35 सम्म रहनेछ। आज वरियान योग राति 4:18 सम्म रहनेछ। बालवकरण बिहान 8:36 सम्म, त्यसपछि कौलवकरण साँझ राति 9:14 सम्म रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बारसुल दक्षिण, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि साँझ 7:13 सम्म, त्यसपछि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:17 हुनेछ। सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज रुद्री हवन जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:53 देखि दिउँसो 3:36 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:16 देखि बिहान 7 बजेसम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:26 देखि दिउँसो 12:10 सम्म रहनेछ। लाभार बेला दिउँसो 12:10 देखि दिउँसो 1:53 सम्म रहनेछ। शुभबार बेला अपराह्न 5:20 देखि साँझ 7:03 सम्म रहनेछ। अमृतबार बेला साँझ 7:03 देखि बेलुका 8:20 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारेको विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही सामाजिक सङ्गठनहरूका लागि केही राम्रो योगदान दिन सक्ने दिन रहनेछ। तपाईको मेहनती स्वभावले गर्दाखेरि चाहिँ केही मान सम्मान तपाईले प्राप्त गर्न सक्ने दिन हो। तर मेहनत कति हदसम्म गर्ने त्यो कुरामा विशेष ध्यान दिनुहोस्। आफ्नो शारीरिक थकानप्रति पनि तपाईले थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सामाजिक समारोह आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष प्रतिफल केही राम्रो बढ्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि थोरै तपाईका लागि हौसला मिल्नेछ। आज धार्मिक कार्यहरूमा तपाईले मन लगाउन सक्ने दिन पनि रहनेछ भने व्यवसायी वर्गहरूले चाहिँ बलभन्दा थोरै बुद्धिको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने व्यावसायिक क्षेत्रलाई अझ फस्टाउन सकिनेछ। थोरै मन भने चञ्चल रहन सक्ने, आज मनमा दोधारपनको महसुस गर्न सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू चाहिँ बढ्न सक्नेछन्। साँझको समयपछि पढाइको क्षेत्रमा सुधार अझ राम्रो गर्दै जान सक्ने, स्वास्थ्य पक्षमा पनि केही सुधार, पारिवारिक साथ सहयोग जुट्दै बढ्न सक्ने दिन पनि रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आजको दिनमा केही अवसरहरूबाट लाभ उठाउन सक्नुहुनेछ भने आजको दिन तपाईँको आर्थिक पक्षलाई भने केही सुदृढ बनाउँदै अगाडि बढ्न सकिनेछ। काम कार्यको अवसरहरू प्राप्त भए तापनि आज काम कार्यका लागि त्यति जोस जाँगर भने नरहन सक्ने दिन रहनेछ। तपाईँको कार्यक्षेत्रमा जति मेहनत गर्नुहुन्छ मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज लगनशील भएर आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि नतिजा राम्रो बन्दिनेछ, अन्यथा नतिजा केही नकारात्मक पनि पुग्न सक्नेछ। नजिकका साथीभाइहरूबाट साथ सहयोग लिँदै बढ्नुपर्नेछ। तपाईँको आफ्नो प्रयासले कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। काम कार्य जिम्मेवारीहरू पुरा गर्दै बढे तापनि कतै काम बिग्रियो कि भन्ने डर भने मनमा रहन सक्ने दिन रहनेछ। सामाजिक क्षेत्रमा गरेको सहयोगबाट भने मन खुसी रहन सक्ने दिन रहनेछ भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा भएका सानातिना बाधा अडचनहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्नेछ। अपराह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सकारात्मक योजनाका साथ बढ्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। सम्बन्धको पक्षमा पनि सुधार गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष कृषि पशुधन आदिको क्षेत्रमा भने विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभचिन्तकहरूबाट सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो भने आज सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। थोरै तपाईँले समयको सही व्यवस्थापन गर्दै आफ्ना योजनाहरूलाई अगाडि बढाउने कोसिस गर्दा राम्रो हुनेछ। आजको दिन विशेष केही नैतिक शिक्षाहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँको आफ्नो परिश्रमले केही दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने समय रहनेछ। प्रतिफल राम्रो हुँदाखेरि थोरै उत्साहित भएर बढ्न सक्ने दिन रहनेछ। आफ्ना साथीभाइ आफन्त प्रियजनहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। विगतका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। थोरै समय बढी खर्चिनुपर्ने अवस्था आउनेछ भने आज अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा केही कुराले मनलाई थोरै बिथोल्न सक्ने, मनमा चञ्चलपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। साँझको समयपछि स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ विशेष विचार पुर्याउनुहोला। तपाईँको पढाइको पक्ष साँझको समयपछि त्यति राम्रो नबन्न सक्नेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यलाई पहिचान गर्दै बढ्नुपर्ने समय छ। आफ्नो कमी कमजोरीप्रति थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज धेरै कल्पनाहरू मनमा बुन्नुभन्दा पनि तपाईँ व्यवहारिक भएर कार्यक्षेत्रमा अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँको निरन्तर प्रयासले गर्दाखेरि सफलताको नजिक नजिक पुग्न सक्ने दिन रहनेछ। आज गरेको काम कार्यको क्षेत्रमा तात्कालिक परिणाम चाहिँ मध्यम रहे तापनि गरेको कामले दीर्घकालीनकै सपोर्ट चाहिँ पुग्न सक्ने दिन रहनेछ। आज अवसरहरू प्राप्त हुन सक्छन् तर थोरै आत्मविश्वासमा कमी चाहिँ तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ। आज समयप्रति जागरुक बनेर अगाडि बढ्नुपर्ने समय हो। शुभचिन्तकहरूबाट सरसल्लाह सुझाव लिँदै बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ भने आज केही प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दाखेरि केही निराश हुनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिन्न।
व्यवसायी वर्गहरूका लागि कारोबारको क्षेत्रमा थोरै सोच विचार गरेर बढ्ने कोसिस गर्नुहोस्। यद्यपि अपराह्न पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा हिम्मत, आँट, पराक्रम बढ्नेछ भने पढाइ पक्षलाई सुधार गर्न सक्नेछ। सम्बन्धको पक्षलाई पनि मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री। ओम सिद्धिदात्री नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि लगनशीलताले गर्दाखेरि आफ्नो कार्य व्यवसायिक क्षेत्रमा उपलब्धिका नयाँ नयाँ स्रोतहरूलाई पहिल्याउँदै बढ्न सक्ने दिन रहनेछ। तर आफ्नो भाग्यमा पूर्ण रूपमा निर्भर चाहिँ नरहनुहोला। आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पुरा गर्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज भएको अवसरभन्दा पनि नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा तात्कालिक फाइदा चाहिँ मध्यम रहन सक्ने दिन रहनेछ भने आज आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। विशेष आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। हतारमा कुनै पनि कुरामा निर्णय भने नलिनु राम्रो हुनेछ। आजको दिनमा विशेष कमी कमजोरीहरू पहिल्याउनु भन्दा पनि आफ्नो कमी कमजोरीप्रति थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि सहकर्मीबाट थोरै हौसला भने प्राप्त गर्न सक्ने दिन हो। आज आर्थिक पक्षमा भने पूर्वकृत गरेका लगानीका पक्षबाट फाइदा लिन सकिनेछ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै मन भने चञ्चल अनुभूति गर्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक। ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने दिन रहनेछ। तपाईँका टाढा टाढा रहेका साथीभाइहरूसँग नजिकपन बढाउन सक्ने, केही भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै तपाईँको सरसापटमा गएको रकम धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहन सक्ने दिन देखिएको छ भने तपाईँले आँटेका महत्त्वपूर्ण कामहरू सबै पुरा हुन्छन् भनेको चाहिँ छैन, तर जिम्मेवारीलाई भने तपाईँले आफ्नै प्रयत्नमा पुरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको आय आम्दानीको पक्ष मध्यम रहन सक्ने दिन हो र पनि केही आर्थिक कारोबारलाई चाहिँ सुल्झाउन सक्ने दिन रहनेछ। आज थोरै शारीरिक थकानप्रति तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने केही नयाँ शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। व्यवसायी वर्गहरूका लागि केही यात्रा भए तापनि व्यावसायिक यात्राहरू केही खर्चिलो बनिदिन सक्ने दिन चाहिँ रहनेछ भने आजको दिन अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि केही सकारात्मक ऊर्जा तपाईँले महसुस गर्न सक्नुहुनेछ। बिग्रिएको सम्बन्धलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ भने पढाइको क्षेत्रमा पनि क्रमशः अभिरुचि बढ्न सक्ने दिन पनि रहनेछ। स्वास्थ्य पक्षमा पनि थोरै सुधारको महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान। ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यको क्षेत्रमा छोटो समयमा तपाईँले राम्रो प्रतिफल हात पार्न सक्ने दिन रहनेछ। आज दैनिकी काम कार्यको क्षेत्रमा थोरै सहजतापनको अनुभूति गर्न सक्ने, केही खुसीको क्षण तपाईँले बिताउन सक्ने दिन रहनेछ। धार्मिक र सांस्कृतिक कार्यहरूमा आज केही जिम्मेवारीहरू आइपर्न सक्छन् वा अभिरुचि पनि बढ्न सक्ने दिन रहनेछ। मनले चिताएका काम कार्यहरूलाई भने क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ र थप नयाँ नयाँ परियोजनाहरू पनि बन्दिन सक्नेछन्। आज तपाईँको प्रयासले थोरै समयमा पनि काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिनेछ। आय आम्दानीको पक्ष आज सकारात्मक रहने हुँदाखेरि मनमा खुसीको अनुभूति पनि गर्न सक्ने दिन हो भने तपाईँको आय आम्दानीको पक्ष सकारात्मक रहे तापनि केही आकस्मिक खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि ती भने ध्यान दिनुहोला। आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। यद्यपि अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि थोरै निर्णयात्मक क्षेत्रमा भने मनमा दोधारपन अनुभूति गर्न सक्ने, सम्बन्धको पक्षमा केही समस्याहरू निम्तिन सक्ने दिन रहनेछ। स्वास्थ्य पक्षमा पनि ध्यान दिनुपर्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सानो सानो प्रयत्नले पनि तपाईँले काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिगो अवसरहरूलाई पहिचान गर्दै बढ्न सक्ने र फाइदा पनि लिँदै बढ्न सक्ने दिन हो भने केही उदाहरणीय, केही प्रशंसनीय काम कार्यहरूलाई तपाईँले सम्पादन गर्न सक्नुहुनेछ। विशेष राजनीति क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने कृषि आदिको क्षेत्रमा भने आज परिश्रम खर्चिनुपर्ने अवस्था देखिएको छ। आज केही योजनाहरूलाई तपाईँले साकार बनाउँदै बढ्न सक्ने दिन पनि हो भने आज नोकरीय काम कार्यको क्षेत्रमा भने विशेष सफलता प्राप्त गर्न सकिनेछ। धन आर्जनका नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्नेछन् भने विशेष नयाँ अवसरहरूमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो लक्ष्य, आफ्नो प्राप्तिका लागि तपाईँ दीर्घकालीन योजना बनाउँदै बढ्न सक्ने दिन हो। तर थोरै काम कार्यको क्षेत्रमा बढ्दै गर्दाखेरि स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहेर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि पनि दिन राम्रो हो भने आजको दिन विशेष अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि अझ आर्थिक आय आर्जनलाई के कसरी राम्रो बनाउन सकिन्छ त्योतर्फ ध्यान आकर्षण हुन सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्नेछ भने पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँ भित्र रहेको चतुर स्वभावले गर्दाखेरि र विवेकले गर्दाखेरि कार्यक्षेत्र लाभदायक बन्दिनेछ। आज कोही त्यस्तो व्यक्ति नजिकिन सक्नेछन् जसको आगमनले, भेटघाटले आज मन खुसी पनि बनाउन सक्ने दिन रहनेछ। आज आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज कतै सेवामूलक काम कार्यको क्षेत्रमा पनि समय खर्चेर बढ्नुपर्ने देखिएको छ। आज प्रयास गर्दा केही फाइदाका स्रोतहरू तपाईँले पहिचान पनि गर्न सक्ने दिन हो। आजको दिन क्रमशः सुधारोन्मुख दिन बन्दिनेछ भने अवसरहरू सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। दिगो काम कार्यको सुरुवात पनि गर्न सक्ने दिन हो भने थोरै मनलाई कन्ट्रोल गरेर बढ्नु चाहिँ आवश्यक रहनेछ। आफ्ना योजनाहरूलाई झट्ट सार्वजनिक चाहिँ नगर्नु राम्रो हुनेछ भने तपाईँकै प्रयत्नमा काम कार्य व्यावसायिक वातावरण सहज बन्दै जानेछन्। आजको दिनमा विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा पनि केही उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आय आम्दानीले तपाईँको व्यवहार चल्न सक्नेछ। अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कर्म क्षेत्रमा मन जानेछ। पारिवारिक साथ सहयोग जुट्नेछ भने पढाइको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण भगवान, ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन स्वभाव सकारात्मक नै रहे तापनि आज केही पुराना त्यस्तो घटनाले मनलाई थोरै बिथोल्न सक्ने दिन रहनेछ। ती नकारात्मक कुराहरूलाई पन्छाउँदै आजको दिन सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहनेछ। आज विवादले काम कार्यलाई केही झन्झटिलो, केही अप्ठ्यारो बनाउन सक्ने दिन हो। त्यसैले विवादित कुराहरूमा चाहिँ अगाडि सर्ने काम नगर्दा राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा नतिजा मध्यम राम्रो बन्दिन सक्ने दिन चाहिँ रहनेछ भने आज अवसर प्राप्त भए तापनि आफैमा काम कार्यप्रति त्यति जागरुकपन चाहिँ नहोला। आज ढिला सुस्ती नै भए तापनि तपाईँ प्रयत्न गरेर बढ्नुहुन्छ भने केही सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँको मेहनतले केही भौतिक सुख सुविधाहरू जुटाउन सक्ने दिन रहनेछ भने थोरै समयप्रति सजग भएर बढ्ने कोसिस गर्नुहोस्, अन्यथा तपाईँले गरेको कामको प्रतिफल अरूले पनि उठाउन सक्नेछन्। आज केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू चाहिँ बन्दिन सक्ने दिन रहनेछ। गलत सङ्गतहरूबाट चाहिँ टाढा रहनुहोला।
आज अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि केही सकारात्मक योजनाहरू बन्दिनेछन्। केही समस्याहरूलाई सुल्झाउँदै बढ्न सक्नेछ। सम्बन्धको पक्षलाई राम्रो बनाउँदै बढ्न सक्नेछ भने पढाइको क्षेत्रमा थप केही अभिरुचि बढ्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईँको व्यक्तिगत केही सोच नयाँ शैलीले गर्दाखेरि आज जीवनमा केही परिवर्तन ल्याउन सक्ने दिन रहनेछ भने आजको दिन विशेष प्रगतिको क्षेत्रमा आफूलाई अगाडि बढाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीमा केही मुनाफा प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँले गरेको मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने र खुसी अनुभूति गर्न सक्नुहुनेछ। आज केही भौतिक वस्तुहरूमा चाहना बढ्न सक्ने दिन रहनेछ। केही नयाँ कुरा सिक्ने चाहना पनि बढ्न सक्ने दिन हो भने प्रयास गर्दा दिनचर्या केही रमाइलोमै बित्न सक्नेछ। आज कार्य वातावरणलाई पनि आफ्नै प्रयत्नमा सहज बनाउँदै बढ्न सक्ने, आफ्ना साथीभाइहरूसँग भलाकुसारी गर्दै तपाईँले दिनलाई व्यतीत गर्न सक्ने दिन रहनेछ। आज केही मनोरञ्जनको क्षेत्रबाट आनन्द उठाउन सक्ने दिन पनि रहनेछ भने केही प्रशंसनीय मानसम्मानीय काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। आजको दिन विशेष सवारी साधनतर्फ केही नयाँ किनमेल जस्ता कुराहरूमा तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन रहेको छ भने कतै अतिथिको रूपमा सेवा सत्कारको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। आज विशेष व्यक्तिहरूसँग केही सम्पर्क बढ्न सक्ने दिन पनि हो भने समग्रमा अपराह्न पछिको समय थोरै सजग रहनुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज राम्रो कार्यको प्रशंसा हुन सक्ने दिन हो। आज तपाईँको सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ। तपाईँले गरेको कडा मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने बन्द व्यापार व्यवसायको क्षेत्रमा कुनै समस्याहरू थिए भने ती समस्याहरूलाई सुल्झाउँदै बढ्न सक्ने दिन हो। विगतको कुनै राम्रो प्रगतिलाई सम्झेर अझ उत्साहका साथ अगाडि बढ्न पनि तपाईँ सक्नुहुनेछ। आज गर्दै गरेको काम कार्यमा भने आज ढिला सुस्ती नै भए पनि तपाईँले प्रशंसा भने बटुल्न सक्ने दिन रहनेछ। राजनीति क्षेत्रमा केही सकारात्मक नेतृत्व गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने जोस सागर बढ्नाले कार्यप्रतिको अभिरुचि र केही नयाँ नयाँ योजना पनि बन्न सक्नेछन्। आज प्रतिस्पर्धाको होडबाजीमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै विवादित कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन रहनेछ भने वैदेशिक काम कार्यको क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन कामको सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोस्। अपराह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा थोरै मनोरञ्जनको क्षेत्रतर्फ ध्यान जानेछ। पढाइको क्षेत्र सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।